समादरणीय दर्शक महानुभावहरू नमस्कार। म युवराज तिमल्सिना केदार चन्द्र टिभीमा मृत्यु सत्य जगत मिथ्या भन्ने कार्यक्रम लिएर तपाईहरूको सामु उपस्थित भइसकेको छु। दर्शक महानुभावहरू, मृत्यु शाश्वत छ, सत्य छ। कसैले पनि मृत्युलाई टार्न सक्दैन, काललाई टार्न सक्दैन, समयलाई टार्न सक्दैन। एक दिन यो संसार छोडेर सुरमुनिदेखि भुसुनासम्मका सबै प्राणीहरूले यो संसार एक दिन छोड्नै पर्छ। धुर्बे हात्ती होस् कि ऋषिमुनिहरू हुन्, यो संसारबाट छोड्नै पर्छ। संसारलाई जित्ने अमेरिकाका राष्ट्रपति हुन् कि एउटा गरिब रिक्सा चालक होस्, त्यो व्यक्तिले पनि यो संसार छोडेर अवश्य जानै पर्छ। तर जाँदाखेरि लिएर जाने सामल चाहिँ के हो भन्ने विषयमा हामीले तपाईहरूलाई जानकारी गराइरहेका छौँ। आज हामी एकजना वयोवृद्ध व्यक्तित्व खिलनाथ अधिकारीज्यूको घरमा निवासमा आइपुगेका छौँ। उहाँका मनोभावहरू तपाईहरूलाई हामी पस्किनेछौँ र उहाँको शयन कक्षमा, उहाँको बैठक कक्षमा आज हामी प्रवेश गर्दै गर्दा भित्तामा रहेका उहाँले प्राप्त गर्नुभएका सम्मान पत्र देख्दाखेरि मेरो मनभित्रबाट म भाव विह्वल भएँ र यस्ता व्यक्तित्वले जीवनमा के के काम गर्नुभएको रहेछ, कस्ता कस्ता काम गर्नुभएको रहेछ, सत्कर्म कस्तो सत्कर्म गर्नुभएको होला, सत्कर्म नगरी त यस्ता प्रमाणपत्रहरू कसैले दिएनन् होला, यस विषयमा हामी उहाँसँग आज कोट्याउनेछौँ र धर्म र जीवन र जगतका विषयमा आज हामी कोट्याउनेछौँ। सर्वप्रथम म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ बुवा हजुरलाई केदार चन्द्र टिभीमा।
धन्यवाद हजुर, धन्यवाद हजुर।
बुवा हजुर अहिले कति वर्ष भइबक्स्यो? अहिले
म अहिले 95 वर्ष पुगेर 93 लागेँ।
95 वर्ष पुरा भएर 93 वर्ष लागे।
हजुर
सुन्ने मान्छेलाई त अप्ठ्यारो भयो नि त, यो के हो यो 95 वर्ष पुरा भएको अनि 93 वर्ष लागेको भन्ने।
हजुर, यो दुईटा महिना दुईटा छन्, एउटा चन्द्रमास एउटा सूर्यमास। सूर्यमास भनेको चाहिँ 1 गते 2 गते 3 गते 365 दिन वर्षको हो। चन्द्रमास भनेको चाहिँ प्रतिपदा द्वितीया तृतीया चौथी पञ्चमी यी तिथि। चन्द्रमास भनेको औँसी हो, सूर्यमास भनेको सङ्क्रान्ति। त्यसैले सूर्यमासमा समय समयमा अधिक मास आउँछ, तिथि चाहिँ एक महिना जस्तै अब अहिले जेठमा अधिक मास आउँछ अरे। जेठको अधिक मास आउँदा ज्येष्ठ कृष्ण चाहिँ वैशाखमै आउँछ, अनि शुद्ध कृष्ण वैशाखमा आउँछ, शुद्ध ज्येष्ठ शुक्ल चाहिँ असारमा आउँछ। त्यो 2 महिना हुन्छ अधिक मास, बढी मास।
अधिक मास भनेको बढी मास।
त्यो बढी मास 30 महिनामा लगभग एक महिना आउँछ, 30 वर्षमा एक वर्ष हुन्छ। 30 वर्षको सूर्यमास चाहिँ 12 महिनामा चाहिँ हो, यही गन्ने हो। सूर्यमासले चाहिँ त्यो गणना मात्रै हो। सबै कार्य चन्द्रमासले गरिन्छ। मान्छे मर्दा कुन तिथिमा मरो भन्छन्, कुन गते भन्दैन, श्राद्ध तिथिमा लिएर गर्छन्। शिवजी जुराउँदा तिथिलाई लिएर जुराइन्छ, वैष्णवहरू जुराउँदा पनि तिथिलाई लिएर जुराइन्छ। सबै कुरा भन्छन् बाहुनहरू, सङ्कल्प पनि पढ्छन्। चान्द्रेण माघ कृष्ण पक्षे सौर्येण पौषमासे भनेर सङ्कल्प पढ्छन्। त्यस्तै त्यो चलन छ। यता पढे मात्रै बुझेनन्, महिना दुईटा हुन्छन्। त्यसैले म चाहिँ चन्द्रमासले 30 वर्षको सूर्यमासले भन्दा 31 वर्षको हुन्छ, 60 वर्षमा 62को हुन्छ, 90 वर्षमा 93को हुन्छ। त्यसैले चन्द्रमासले चाहिँ म 95 वर्ष पुगेर 96 लागेँ, सूर्यमासले चाहिँ 92 पुगेर 93 लागेँ, म 90 सालको। त्यसैले यो 95 पुगेर 93 भनेपछि दुइटैलाई एकैचोटि भनेको हो,
सौरमास र चान्द्रमासलाई मिलाएर भन्दाखेरि बुवा के छ भने नि, यो समयको निर्धारण चाहिँ सूर्यबाटै हुन्छ अथवा चन्द्रमाबाट हुन्छ।
मिलाएर भनेको हो।
चन्द्रमासले चन्द्रमाको तिथिलाई समेटेर जान्छ भने सूर्यले महिनालाई समेटेर जान्छ। त्यसले गर्दा सौरमास अनुसार चाहिँ सौरमास अनुसार 93 वर्ष, चान्द्रमास अनुसार हजुर 95 वर्ष पुरा भइबक्स्यो।
चन्द्रमासले 95 पुगेर भयो। अब यही हो। अब लेख्नेले त्यसै गरी लेख्छन्, पात्रामा चन्द्रमासै लेखिन्छ। अहिले यति बेर महिना चाहिँ पुस छ, तर माघ कृष्ण सुरु भयो। चन्द्रमासमा पनि त्यो सबै कृष्ण पक्षबाट सुरु हुन्छ। अधिक मास आउँदा मात्रै शुक्ल पक्षबाट सुरु हुने हो।
अब बुवा हामी प्रसङ्ग बदलौँ। हाम्रा काला कपाल थिए, ती कपाल मरेर सेता भए होइन? आँखा कस्ता काला आँखा थिए हाम्रा, ती काला आँखा मरेर हाम्रा सेतो पस्दै आयो, जालो पस्दै आयो। कानमा पनि कति राम्रा कान, चट्ट सुन्ने बित्तिकै कसैले भन्ने बित्तिकै चट्ट सुन्थे, अहिले त म के रे बाबु भन्ने बेला आइसकेको छ। त्यसले गर्दा यी सबै बुढा हुन्छन्, हामी मात्रै बुढा हुँदैनौँ। त्यो पिपलको रुख पनि बुढो हुन्छ, त्यो धुर्बे हात्ती पनि बुढो बुढो हुन्छ होइन? हरेक संसारमा सबै बुढो हुने हो, एक दिन झर्ने हो। रुखका पात पनि बुढा हुन्छन्, झर्छन्। त्यो सामान्य प्रक्रिया हो, त्यसलाई कसैले ठुलो मान्नु पर्दैन। मान्छे कोही डराउँछन्, सामान्य कुरा हो। तर हजुरलाई यो जीवनकालमा यत्रो समय आइपुग्दाखेरि यो जीवन के हो, मृत्यु के हो र यो हामीले लिएर जाने कुरा के हो बुवा? यो संसारबाट लिएर जाने कुरा के हो?
अब म अशिक्षित मूर्ख मान्छे हो, म ठुलो मान्छे होइन,
ठुलो मान्छे होइन, अशिक्षित भन्ने कुरा चाहिँ यी प्रमाणपत्रले देखाएको छ, मैले बुझिसकेको छु प्रभु।
होइन।
ल अब कुरा अगाडि बढाउँछु।
त्यसैले अब मैले चाहिँ के सुनेको छु भनिबक्छ भने अष्टादश पुराणेषु व्यास वचनद्वयं परोपकार पुण्ययं पापाय परपीडनात् भनेर बुझाएको छु, सुनेको हुँ। त्यसो भएको हुनाले परोपकार नै पुण्य हो भनेर परोपकार हुन्छ भनेर गरिने यी सामाजिक कामहरू गर्दै आएँ। अब मैले गरेका कुरा सबै अहिले भन्न यहाँ मिल्दैन। र यो धर्मले जिउनु पापले खेउनु भन्नुहुन्थ्यो। मेरो हजुरबा पनि शिवजीको पूजा पनि गर्नुहुन्थ्यो, विष्णुको पूजा गर्नुहुन्थ्यो, बर पिपल लाउनुहुन्थ्यो, पूजा गर्नुहुन्थ्यो, गाई दान गर्नुहुन्थ्यो। मैले त्यो देखेको। त्यसैले धार्मिक प्रवृत्तिकै हुनुहुन्थ्यो। अब त्यस चाहिँ उसमा भनेको गर्दै आएको। यसैले अरूको उपकार गर्नु न भनेर सुनेको, परोपकार पुण्य भनेर सुनेको हुनाले पापाराम परपीडनाथ भन्ने सुनेको हुनाले अरूलाई दुःख दिनु भयो।
परोपकार पुण्याय पापाय परपीडन।
मैले त सबैलाई दुःख दिएको छु, मैले सबैलाई गाली गरेर चित्त दुखाएको छु। अनि मलाई वैष्णव भन्छ।
चित्त हजुरले किन दुखाइबक्स्यो? के कारणले चित्त दुखाइबक्स्यो हजुरलाई?
हजुर, अब चित्त दुखाउने कुरा के छ भनेपछि अगाडिकाहरूले के भन्ने भने धर्म वद, धर्मम वद, प्रिय हजुर, अप्रिय अप्रिय सत्य, सत्य वद, सत्यम वद, अप्रिय सत्यम मा वद भनेको त्यो चाहिँ बिर्से, मा वद भनेको चाहिँ बिर्सेर सत्य भनेर भनियो।
प्रियम वद यस धर्म सनातन, सत्यम वद अप्रिय सत्यम मा।
सत्य कटु हुन्छ हजुर। सत्य भनेको के हुन्छ भने एउटा आँखो नभएको चाहिँ कानो हुन्छ, दुइटै आँखा नभएको अन्ध हुन्छ। त्यसलाई आँखा कुरा गरेपछि चित्त दुख्छ। मलाई कसैले अपुत्रो भन्यो भने यो फटा भन्ने लाग्छ। अपुत्रो भनेको त छोरा नभएको भनेको त हो। अनि छोरा त्यो अप्रिय हुन्छ। श्रीमान मरेको महिलालाई रानी भन्छन्, उसलाई रानी भनेपछि असह्य हुन्छ। अनि त्यो सत्य कटु हुन्छ महाराज। त्यसैले त्यो म सत्य भन्ने, चोरलाई चोर भन्ने, समाउने पिट्ने, मलाई आउँथ्यो पनि चोर समाउनु पनि आउँथ्यो, म पाइले पछि गर्थेँ। त्यसैले त्यस्तै काम गर्दै आयो। अरू कुरा यो सनातन धर्म चाहिँ बाजेले गरेको हुनाले यो गर्नुपर्दछ भनेको मलाई केही ज्ञान भएर होइन।
यो अरूले बाजेले पनि त्यही गर्नुभयो, बुवाले पनि त्यही गर्नुभयो, हजुरबाले पनि त्यही, जिजुबाले पनि त्यही गर्नुभयो। त्यसले गर्दा हजुर त्यही गर्दै हुनुहुन्छ अहिलेको लागि।
हजुर, अब जिजुबाले के गर्नुभयो, सनातन धर्मै पूजा गर्नुभयो, पाञ्चायन देवता पूजा गर्नुभयो। अब त्यही हो, मेरो हजुरबाले पनि पाञ्चायन देवता पूजा गर्नुभयो, मेरो बुवाले पनि गर्नुभयो। पाञ्चायन देवता मैले चाहिँ म गर्दिनँ, म त पतित हुँ। मैले चाहिँ
किन बुवा पाञ्चायन पूजा हजुरले किन नगर्ने बुवा?
अब म बुढो भएँ तिमी गर भनेर लाएको छु, प्रतिनिधिलाई छु, यी पढ्दैछन्, यिनै गर्छन्।
अरूलाई सुम्पिया?
अब मेरो घरमा पल्ला घरमा बसेर पूजा गर्छन्, ती घर मैले छोडिदिएर आएको, त्यो भान्जो बस मण्डप बसेर यिनलाई छोडिदिएर आएको। प्रीति त अरू अरू दिएँ, तर त्यो घर चाहिँ त्यसै दिएर आएको लबड भनेर। त्यहाँ सर्वेषां जनानां कल्याणार्थम भनेर सबैजनाका ग्रह शान्ति हुन्, भूकम्पादि विघ्न नपरोस्, सनातन धर्मको संरक्षण होस् भनेर सङ्कल्प गरेर यी 9 ग्रहको पूजा गरेर 9 ग्रह बुढी खडाङ्गमा पूजा गर्छन्। रुद्री एकावृत्ति रुद्री गर्छन् दिनको 100 ऋचा, 70 रुद्री भनेको 100 ऋचा रुद्री गर्छन्। भन्दा चाहिँ यहाँ गरेनन् पहिले, कसैले गर, तिमीहरू गर्छौ भने गर, नभए म स्वघोषित राष्ट्र प्रमुख भएर गर्छु, खिलनाथ अधिकारीले गरेर भएन भनेर निकाल्थेँ, पत्रिकामा निकाल्ने, गरेनन्। अनि मैले स्वघोषित राष्ट्रपति भनेर राष्ट्र प्रमुख भनेर सङ्कल्प गर्छन्। अब सबैको सर्वेसाम जन्म कल्याणार्थम, यी सबैका ग्रह शान्ति हुन्, यो भूकम्पले रोक्न नहोस्, यी विघ्नहरू नपरुन् भनेर सबैको कल्याण होस् भनेर त्यो ग्रह शान्ति पूजा गर्छन्। अब त्यो गर्दा लाग्छ, समय लाग्छ। अनि यिनीहरूलाई अलिअलि वृद्धि दिएर यिनीहरूलाई ठगेर शोषण गरेर लाग्छु, बाँचुन्जेली गर भनेर भनेको छु, बाँचुन्जेली गर्छन्। आज चाहिँ यो महिनाको एउटा चण्डी पाठ गर्ने भन्नाले अर्कोलाई खेतालो लाएर यहाँ चण्डी पाठ पढाएको हो। महिनाको एउटा चण्डी पढाउँछु।
हजुर राजनीतिमा नै हुनुहुन्थ्यो है? कति वर्ष गरिबक्स्यो हजुरले राजनीति?
मैले राजनीति गरेँ, तर राजनीति जानेर गरिनँ अथवा अरूले जाने जस्तो मैले गरिनँ। राजनीति गरेँ मैले 7 सालदेखि राजनीति गरेको। राणाका विरोधमा जाँदा कुटाइ खायो, एक छडी खाने बित्तिकै म भागेँ। मेरो नन्दलाल अधिकारी काका भन्ने हुनुहुन्थ्यो, भारती पक्षमा हुनुहुन्थ्यो, उहाँ चाहिँ पढ्ने, म चाहिँ बाहिरबाट गएको। खिलनाथ भागी गयो, मलाई त बाजियाले धेरै कुटे भन्नुहुन्थ्यो, मारिहाले त मलाई त बाजियाले भन्नुहुन्थ्यो राणाका सिपाहीले।
राणाहरूले, सिपाहीले।
त्यहाँ गरेको 7 सालदेखि राजनीतिमा रङ त्यो कुटाइ खाएपछि अनि राजनीति रङ चढ्यो, अनि पढ्न छोडियो। 9 सालमा ज्योतिष पढ्न गएँ, ज्योतिष पढेँ।
मरेको पछि आउँछ।
अनौपचारिक, औपचारिक केही छैन मसँग, एक क्लासको प्रमाण पनि छैन। अलिअलि हितोपदेश, लघु कौमुदी अलिअलि त पढेकै हो दाजुसँग, मेरो दाजुसँग अकबरकोष अलिअलि पढियो। 15 दिनमा पुऱ्याउनु, 20 दिनमा बिर्छ, 9 दिनमा नौलो, 15 दिनमा पुऱ्याउनु, 20 दिनमा बिर्स्छु भन्छन्। अब त्यो सबै बिर्सियो, अलिअलि बाँकी छ। अनि तर औपचारिक छैन, त्यसैले मैले पढाएको छैन भने हो। अनि अब अरूले गरेको कुरा चाहिँ म खण्डन गर्न जान्दछु, गर्दछु, आफू शुद्ध केही जान्दिनँ। त्यसैले
अनि राजनीतिकमा हजुरको सभापति अथवा उपसभापति अथवा अञ्चलाधीश कुन पदसम्म हजुर पुग्नुभयो?
म पहिले उसमा 17 सालमा राजा महेन्द्रले पञ्चायत के भन्छ संसदीय व्यवस्था विघटन गरेर दल त्यो पञ्चायत दिएपछि त्यति बेला के आयो भने म पहिले काङ्ग्रेसलाई सहयोग गरेँ। त्यति बेला के आयो भनेपछि भने काङ्ग्रेस भएपछि कि जेल जानु पऱ्यो कि विदेश पलायन हुनु पऱ्यो, अनि कि व्यवस्थालाई समर्थन गर्नु पऱ्यो कि जेल बस्नु पऱ्यो, अनि कि विदेश पलायन हुनु पऱ्यो। जेल जान पनि कहाँ जानु, विदेश कता जानु भनेपछि अब बाहिर समर्थन देखाएर प्रजातन्त्रको लागि केही गरौँ भनेर पञ्चायतमा बसेँ। पञ्चायतको सर्वप्रथम मलाई गाउँलेहरू दिन्थे, वडा सदस्य निर्विरोध हो, अनि प्रधान पञ्च पनि मलाई निर्विरोध दिए, अनि जिल्ला सभासद पनि यताउति गरेर निर्विरोध भएँ। अनि म जिल्ला पञ्चायतको सदस्यमा म उम्मेदवार हुँदा,
जिल्ला पञ्चायतको सदस्य।
42 पञ्चायत थिए। गुणराज पोखरेल भन्नेलाई मन्त्री मोती भन्ने थिए, यिनीहरूले उम्मेदवार बनाएको थिए। गुणराज पोखरेलले 6 मत ल्याउँदा मेरो 36 मत आएको छ। अनि म चाहिँ नभई नभाग। अनि मैले त्यसै गरी जितेँ। अञ्चल पञ्चायतको सदस्य सबै जिल्लामा विरोध पऱ्यो। म उठ्ने भनेको थियो, अरू उठाउने भए सभापतिले, त्यसमा म उठ्दिनँ भने। अन्त किन उठ्दैन त भने आ त दुःख हुन्छ, राजनीतिबाट टाढा होइन्छ, केही पनि छैन, जिल्ला पञ्चायतमा आउन पाइँदैन, यी सबै कुरा भयो भन्यो भनेपछि खिलनाथ नउठ्याएको ठाउँमा किन उठ्छस् भन्दै गएछ। गएपछि एकजना पदमबहादुर सभापतिको मान्छे विश्वराज उसलाई विश्वराज विश्वनाथ धमला उम्मेदवार बनाउने भने, अनि म उठ्दिनँ भने, अनि तँ खिलनाथ नउठ्याएको ठाउँमा किन उठ्छ, किन भने त्यसलाई अस्तित्वै छैन र केही आउनु पऱ्यो जानु पऱ्यो, बाटै बाघले खायो भने के गर्नु, म त उठ्दिनँ भनेपछि सबैजना त खिलनाथ नउठ्याएको ठाउँमा किन उठ्ने भनेर मेरा विरोधीहरू चाले। त्यसपछि उठेन दरखास्त पञ्चायत अन्त अरू जिल्लाको दुई तिनजना पऱ्यो, सगरमाथाको ओखलढुङ्गा जिल्लाको पऱ्यो। नभए अञ्चलाधीश थिए दिगम्बर झा, उनले भने उनका सभापति गर्छन् अनि गरिदिनु पऱ्यो भनेर। अनि मलाई भने उनले यहाँ त टिएडिए आउँछ, भत्ता आउँछ खिलनाथजी भने, मलाई टिएडिए भत्ता चाहिएको छैन, तपाईँ हुनुहोस् न भने। त्यो पदमबहादुर कार्की सभापति छन्, उनले अर्को मान्छे उम्मेदवार बनाए, सभापति अर्को उम्मेदवार बनाएपछि अञ्चलमा जित्दैन, त्यसैले म हुन्न भन्यो, पहिले म हुने भनेको थिएँ, यिनले अर्को बनाएको भने त्यो काम समाओस्, अनि त्यसपछि खाली भयो भने तपाईँको म गर्दिनँ, तपाईँले भनेको मान्छु भने। अनि उनले भने अनि आउनुपर्छ भने ल गर, तिमीहरू अर्कोचोटि उम्मेदवार हुन्न भनेर कागज गर, मलाई उहाँ सकिजान्छ, यहाँ तिमीहरू फेरि दुःख दिन्छौ। ल भन्नुहोस् तपाईँ यहाँ आउँदाखेरि जिल्ला पञ्चायतको घोडा र सहयोग दिनुपर्छ मलाई प्रत्येक बैठकमा, प्रत्येक जिल्ला पञ्चायतको बैठकमा मलाई आमन्त्रित गर्नुपर्छ, गर्छु गर्नु भनेपछि त्यो सबै गर्छु भने लेखेर गर्छु, अब लेख्नु परेन हुन्छ भने। अनि दरखास्त दिने समय सिद्धिएपछि अरू जिल्लाको सबै पऱ्यो, ओखलढुङ्गा जिल्लाको परेन र अनि पछिबाट गएर मैले दरखास्त दिएँ। अनि मैले भने मलाई निर्विरोध पठाएकोमा धन्यवाद भने। अनि अञ्चलाधीश दिगम्बर झाले भने उनीहरूले पो धन्यवाद दिनु पऱ्यो त, हजुरले यो जिल्लाको नाम राखिबक्स्यो, यो होइन, यो राजनीति हो
हजुरलाई त त्यति बेरको समयमा त घोडा पनि दिएको थियो होला है, गाडी घोडा सबै।
होइन। म जिल्ला पञ्चायतको अञ्चल पञ्चायतको सदस्यलाई थिएन, मैले आफ्नो निजी घोडा किनेको थिएँ, गाडी थिएन त। यो त यो पछि बहुदल आएपछि मात्रै बाटो घाटो भयो, 46 सालपछि मात्रै, अगाडि त बाटा थिएन त। मसँग घोडा थियो जिल्ला पञ्चायतको सभापति हुँदा।
कस्तो लाग्थ्यो त्यो घोडा चढेर हिँड्दाखेरि सबैजना मान्छेले चाहिँ कस्तो रूपले हेर्थे हजुरलाई?
हजुर अब त्यो त म जान्दिनँ हजुर के भयो, अथवा यो ठुलो मान्छे भएको हो भन्ने जस्तो अनुभव गरे तिनीहरूले। अब राजनीतिमा त म भागिनँ र मलाई मेरो विरोध गर्ने मान्छेलाई मैले लखेटिनँ,
ठिक छ। आफ्नो विरोध गर्ने मान्छेलाई पनि मैले लखेटिनँ, कहिले दुःख दिइनँ।
लखेटिनँ, दुःख दिइनँ। अनि उसलाई केही काम गरिदिएपछि म उसमा लाग्यो, त्यो काङ्ग्रेस भयो, तरुण दलको सदस्य भयो भनेर म उपसभापति थिएँ। अनि 29 सालमा यी काङ्ग्रेसहरूले गरे, मलाई नगरेर म तिमीहरूलाई जेलबाट निकाल्छु भने होइन भने त्यो गोपाल राईले र एउटा केशव कोइराला भन्ने थिए, यिनले हजुर बसिदिनुपर्छ भने म उसमा गएको थिएँ, मलाई नराखन म उपसभापति भएको मान्छे म बस्दिनँ भने। अब उनीहरू डराए के भयो, सही गराउन जोड गरे। अनि म सदस्य बनाएको छैन भने त्यति बेला ल्याएर भन गर भने भाइ भाइ मलाईहरूले गरायो भने। अब म भित्रबाट त काङ्ग्रेसै थिएँ, तर गर्दिनँ भने सही गरायो। सही गराएपछि मैले सही झन्डा आकारको हुन्थ्यो त्यो ठाडोले गरेँ, खिलनाथ अधिकारी भनेर लेखिदिएँ। अनि पछि त्यो पक्राउ खाइहालेपछि खाएपछि खिलनाथ अधिकारीलाई भनेर पक्रो, अरूलाई सबैलाई छोडेर मलाई कुट्यो। टिकाराम भन्ने सुवेदी थियो, उसले कुट्न लाग्यो। हरिहर भन्ने हवलदार थियो, त्यो हान सभापतिज्यूलाई हान भन्थ्यो। म सङ्गठनको किसान सङ्गठन, युवक सङ्गठन, प्रौढ सङ्गठन, सबै सङ्गठनको सभापति पनि भएको, त्यसैले मलाई सभापति नै भन्थे, उपसभापति हुँदा पनि सभापतिज्यू भन्थे। अनि यो सिग्नेचर तेरो हो कि होइन भनेर भन्थ्यो। मेरो होइन, यो मेरो होइन भने यहाँ यस्तो छ, त्यो मेरो त्यस्तो हुँदैन भने। अनि हो भन्नुहोस् भने मसँग पैसा सैसा केही पाएन। अब इन्सपेक्टरले गाली गर्ने, तिमी जस्ता घुसिया इन्सपेक्टर के काम छ र भनेर भन्थे। अब त्यो गाली गरेपछि मसँग फसाएर दुई चार पैसा अलिकति कहीँ पाइन्छ कि भनेर खोजेँ, मैले त्यो टेरिनँ। नगरेपछि उनले आँखा झिम्क्याए, त्यो हरिहर भन्ने हवलदारले हान, सभापतिले हान भनौँ, अब कुट्छ भन्ने छैन, उभ्या। अनि मैले होइन भनेपछि ल्याएर कोर्रा ल्याएर गोडाका पिँडोलामा हान्यो। हान्छ भन्ने थिएन, दुःख हो अब यति नै हो भनेर गन्दै गएँ। 35 छडी हान्दा 35औँ छडीमा यहाँ मैले सुनको औँठी लगाएको थिएँ, यहाँ लागेको छ यो औँलो झरे जस्तो भयो। अनि त मलाई अपाङ्ग बनायो फटाले भनेर त्यो इन्सपेक्टरले चस्मा लगाएर बसेको थियो अगाडि, अब उभिएर एक झाप हानेर त लाँदाखेरि चराका जस्ता आँखा हुँदो रहेछन् त्यसका, त्यसले यसो गाल्दा चाहिँ यहाँ मात्रै लाग्यो, चस्मा झरो यहाँ फुरो, उसको यी तिनवटा मलाई लाग्यो। अनि यो पनि झरे जस्तो भयो, त्यसो यो पनि छ भन्दा यो पनि रहेछ। अनि त्यो कुटेपछि यसो हेरेँ, याद आयो म त
अनि हजुरले प्रहरी नै कुट्नुभयो
प्रहरीको चाहिँ
इन्सपेक्टर
नायक इन्सपेक्टर हाकिम थियो, त्यसलाई कुटेपछि चस्मा झरो, ए अब यो हतियारवाला छ, गल्ती गरेँ मैले भन्नु अनि गुहार भनेर कराएँ।
नायकलाई,
मैले उसलाई कुटेँ अनि गुहार भनेर कराएँ। त्यहाँका पुलिसले हामी यो उपसभापतिलाई हामी कुट्दैनौँ, हाम्रो जागिर जान्छ जाओस् भनेपछि हौचुरको पुलिस उसमा रहेछ कारागारमा, त्यसलाई साटो ल्याएर त्यही मेघे भन्ने पुलिसलाई कुट्न लाए, त्यसले हानो। अनि त्यो गरेपछि यसले हानो भनेर उसलाई होइन त्यो इन्सपेक्टरलाई चाहिँ एक झापु लाउने भनेको ऊ मात्रै भयो। अनि मैले यसो हेरेपछि त हानेपछि याद आयो, ए मार्ने भयो भने गुहार भनेर कराएँ, बजारियाले सुने। अनि मेरा उनीका बोझा लगाएका थिए पैतालामा, ती अघि नमान्ने कुट्न नमान्ने पुलिसहरू आएर पछाडिबाट लडाए, लडाएर डोरीले गोडा बाँधेर पैतालामा बाँसको छडीले हाने, गन्दै गएँ। 365 भन्दा पछि गन्न सकिनँ। अनि बेहोस बनाए। 4 बजेदेखि 4:30 बजेदेखि बयान लिएर कुट्न थालेको, 11:30 बजेसम्म बजे मलाई लोटामा पानी आफूले खाएर यिनी टिकारामले पानी खुवाछन्। अनि म होसमा आएँ, उठाएर अब भन्नुहुन्छ सभापतिज्यू हो भन्नुहुन्छ भने तेरो बाउ टिक त तेरो बाउले भन्छ हो भनेर भनेपछि चिया खुवाऊ भन्नुभयो। अब चिसो छ, फागुन 5 गतेको कुरो हो, चिसो छ, खानु पऱ्यो, कुटो पनि बाजिहाल्यो भनेर चिया चाहिँ खाएँ। अनि यहाँ गोडामा पैतालामा मालिस गर्न लाग्यो, अनि पैतालाको त्यो मालिस गर्न लाग्यो। अनि हो भन्नुहुन्छ अब सभापतिज्यूले भन्नु, तेरो बाउले हुन्छ, मैले हो भनिदिएँ तेरो प्रमोसन हुन्छ, त्यो के तकमा पाउँछस् भने सभापतिज्यू प्रमोसनै हुन्छ, प्रमोसनै हुन्छ भने उनले।
प्रमोसनै हुन्छ।
अनि त्यसो भए तेरो प्रमोसनका लागि तेरो बाउ मैले मारे भन्नुपर्छ भने ए उपसभापतिज्यूलाई लगेर उँधो मुन्टो पारेर झन्डा भन्छ। अब कुट्दैन भने त्यो कुटो पनि अब यो जग्गा अगाडि के अदालतमा होइन भन्नु पर्ला भनेर ल भन्, यो मैले हो भनिदिए पाउँछु पाउँछु, त्यसो भए तेरो बाउ मैले मारेको भनेर लेख्नुपर्छ भने लेख, म हो भनिदिने भए भने त झन्डा पनि भइगयो, अब कुट्नु उँधो मुन्टो लगाएर भनेपछि ल भन् भनेपछि बयान साबिती भयो।
हो नि,
बयान भएपछि लास्टमा अब 5-7 दिन त्यहाँ राखो। अनि अञ्चल अदालत भोजपुर थियो, भोजपुर चलन गरौँ। बलबहादुर राई भन्ने थिए काङ्ग्रेसका प्रमुख
मैले सुनेको एकचोटि उहाँ गिरिजाप्रसाद कोइरालाले अर्को सहायक प्रधानमन्त्री दिएर पनि बाहिर जानुभएको।
सहायक, उनीहरूलाई दिए। अब सहायक प्रधानमन्त्री किन दिएको भने गिरिजा अमेरिका गएका बेला फोन गरेर के गरौँ भनेपछि यसो गर भनेपछि अब त्यसो गर्दैन। अनि 18 पल्ट कार्यवाहक प्रधानमन्त्री भयो 18-19 पटक।
हजुरको राम्रो सम्बन्ध थियो?
अब उनी मसँगै एकैचोटि बाँधिएर गएका। अब मलाई मान्छे के गर्ने के भन्ने भन्थे। अनि उनी बाँधिएर गयौँ। बाँधिएर गएपछि ती भूतपूर्व एमपी पहिलेका काङ्ग्रेसका एमपी हुन्, 15 सालमा जितेका। अनि 11 जना बाँधेको डोरीले यहाँ यहाँ बाँधे, अनि यहाँ यहाँ बाँधे, अनि यहाँ बाँधे, पछाडि लगे, अर्कालाई अर्कालाई बाँध्दै जाँदा मलाई सबैभन्दा पछिबाट पारेपछि अप्ठ्यारो हुँदो रहेछ, पछि अप्ठ्यारो हुँदो रहेछ। अनि हतकडी लाएर लगे, अनि हतकडी छोडिदिए। अनि छोडेपछि आफूले बोक्नु पर्ने थियो। अनि बजारमा बजे हररङ्ग बजाएँ। अब मार्चनी बजे राति नजाने भने रातको 12:30 बजे त्यहाँबाट चलाएँ। अनि मातेर रक्सी खाएर आएर 400 सेना, 400 गोली प्रहरी समेत जाने भनेर रातको 12 बजी चलाए। अनि पाता फर्काएर त्यहाँबाट जाँदा चारखु भन्ने ठाउँमा पुग्दा मिरमिर उज्यालो भयो। छौरे देखेँ प्यारिसुतका डोरी थिए, एउटै डोरीमा 7 जना, अरू जसरी हिँडे त्यसै गरी पछिल्लो नहिँडे लडिहाल्छ अगाडिको चालमा।
काङ्ग्रेसमा लागेको न्युमा त्यस्तो दुःख पाइयो।
हो। अनि त्यो भएपछि गयो। अनि तल मिरमिर उज्यालो भएपछि अनि झाडा पिसाब गर्न खोल्दै भनेपछि कञ्चन बहादुर भन्ने असै थिए, अनि रामबहादुर भन्ने हवलदार थिए, गए अरू पुलिसहरू थिए। अनि
त्यति बेला हजुर कति वर्षको भइसक्थ्यो?
त्यति बेला म 39 वर्षको थिएँ। त्यसैले झाडा पिसाब गर्न खोल्थेँ भनेपछि लाइन गरेर लाउने भने तँ कञ्चे भन्थ्यो, उसको कञ्चन बहादुर थियो। तँ कञ्चे चाहिँ मुख थापे पनि थाप, हात थापे पनि थाप, तेरो अगाडि चाहिँ हामी जे पनि गर्छौँ, त अरू त एक अर्काको अगाडि त हामी त भेडा बाख्रा होइन, दिसा पिसाब गर्दैनौँ नि त भनेपछि ती पुलिसहरूले भने यी बाँसका ठुट्टा हुन्, साफ खोलिदिए हुन्छ भने पुलिसले। अनि पुलिस त मलाई सहयोगै गर्थे। अनि खोलिदिएर गएपछि झाडा पिसाब गरेर आयो। अब डोरीला भन्यो, अघि त राति थियो, तँलाई पनि आपद, हामीलाई पनि थियो, आयो डोरीले भने। अब हामी भेडा बाख्रै हौँ त, तैँले बाँधेपछि हामी हिँड्दैनौँ त, भुक्नुपर्छ तैँले। अघि त राति थियो, हान्थी छोरी मार्थी पनि, अहिले त मारेहरू देखिहाल्छ, के गर्छ भन भनेपछि ती प्रहरीले भने यो यता जान कसरी छोड्नु त भन्यो। यो एकजना यो दानबहादुर भन्ने चाहिँ तैँले हेर्नु, अरू यो अरू मेरा म भएँ भनेपछि मै अभियुक्त छु। म भएँ भन्दा उसले जिल्ला पञ्चायतकै सभापति सम्झेर, कार्यवाहक सभापति थिए, सम्झेर मानव अरू हाम्रै यी त्यसै हात हल्लाउँदै गयौँ। यो रगत सञ्चार गति बन्द भएको हात हल्लाउँदै रङ्गुवा पुगेर खसी खोजेर खसी काटेर खायौँ। त्यति बेला खसी खायौँ। अनि एउटा मलाई चिन्ने सानेपा मेरो घर थियो, सानेपाको त्यो शिक्षाको उपसचिवजी जानुभएको रहेछ लगत सञ्चालन गर्नु। उहाँले मलाई चिन्नुभयो, कता हिँड्नुभयो भन्नुभयो, भूतपूर्व जेल निरीक्षण गर्नु हिँडेको भने जेल निरीक्षण गर्नु हिँडेको भने। अनि हजुर तपाईँ कता भने म चाहिँ जम्मा गर्ने यो के विद्यालय नयाँ शिक्षा लाउनुलाई विद्यालयको सङ्गठन गर्ने के स्वीकृति पाएका, स्वीकृत अस्वीकृत सबै। त्यसो भए मेरो माने डाँडा भन्ने ठाउँमा एउटा स्कुल चाहिएको छ, त्यहाँ के गरौँ, गरिदिनुहुन्छ? अँ गरिदिन्छु, गोठ हालेर चलाइदिनुहोस् न भन्नुभयो उहाँले।
तुरुन्तै।
त्यो चलाइदिनुहोस् न भन्नुभयो। म त भूतपूर्व जाँदै थिएँ नि त, बाँधेर लागेको थिएँ। हुन्छ भने। अनि म त्यहाँबाट फर्केर आएपछि गोठ हालेर चलाइदियो, स्वीकृत भयो। जगदम्बा श्री जगत जननी प्रावि भनेर माने डाँडा 31 सालमै स्वीकृत भयो। त्यसले पैसा पायो नपायो
अहिले त्यो प्रावि चाहिँ अहिले मावि भइसक्यो कि अथवा के छ?
अहिले मावि भयो, मावि भयो।
अनि त्यो प्रावि चाहिँ मेरो उसमा चाहिँ त्यो मैले चाहिँ स्कुल सञ्चालन किन गरेँ भने 17 सालमा एउटा उसले चाहिँ तमासुक लेख्न जान्ने वैद्यहरूले लेखेछ र तमासुक लेखेर 4 किल्ला हुँदैन थियो, 2 किल्ला हुन्थ्यो। त्यो साउकै घरबारी धितो हालेर उसले पैसा 100 लिएछ। अनि पछि पैसा बुझाएको छ र यो दरपेट तमासुक दरपेट गरेर यो साउ यहाँ दुई दिने भनेर दरपेट गरेर हिसाब गरेर राख्छ। अरू त च्यातेर दिन्थे, ऊ त उसले दरपेट गरेर राखेछ, राख्यो। अनि त्यो घरबारीका मकै लुटेर खाइदियो। अनि गए उतिन गर्नु, यो शोषक हो, यो त शोषक हो, यसैले मलाई पैसा दिँदा धितो राखेको घरबारी, यो घरबारी यही हो, यसैले धितो राखेको घरबारी अहिले मेरो भन्छ भनौँ साउको घरबारी। अब त्यहाँ 2 किला मात्रै हुन्थ्यो, 2 किलाबाट पूर्व पश्चिम भएपछि उत्तर दक्षिणबाट मित्र सबै उसको जोडिएको घरबारी भनेपछि अरूले भने त मुद्दा जित्दैन, मुद्दा नदे भनेछन्। त्यसो भए सिडु बडा हाकिम थियो त्यति बेला, बडा हाकिमसँग कराउनु दादा एक हप्तामा म मान्छे पठाइदिउँला, अहिले जा भनेको। वारिपट्टि आउँदाखेरि असिना पानी आएछ, त्यो असिना पानीमा घुम ओढेर तल आउँदा भल आएछ, त्यो असिना पानीको भलले हुत्या छ त्यो बुढालाई र बुढा त मरिगएछ। त्यो 17 साल जेठको कुरा हो, जेठ 1600।
हजुरले राजा महेन्द्रलाई कस्तो रूपमा हेरिबक्सिन्छ? कस्ता राजा राजा महेन्द्र?
राजा महेन्द्र दूरदर्शी हुन्, बुद्धिमान हुन्।
हजुरहरूलाई त दुःख दियो नि त।
होइन, दुःख दिने भनेको कुरा त राजाले त त्यसै गर्छ नि त, अब सबै कुरा गर्ने हुन्। राजा महेन्द्रले संस्कृत नपढेर हितोपदेश अथवा न्याय धर्म नपढेर म्लेच्छ भाषा पढे। म्लेच्छ भाषा पढेपछि उनले म्लेच्छ भाषा पढेपछि अब धर्मको यादै भएन, वास्तै गर्नु भएन। राजा महेन्द्रले वास्तै गरेनन्। त्यो नगरेपछि काङ्ग्रेसले गर्न लागेका कुरा सबै उनीहरूले गरे। वीरता उन्मूलन गर्ने, भुइँ हग्लाउने जस्ता सबै काङ्ग्रेसले ल्याएका कार्यक्रमहरू सबै उनीहरूले गरे। अब महेन्द्र गुफामा बस्ने गएर ध्यान गर्ने भन्थे, अमेरिकाबाट सल्लाहकार झिकेर त्यहाँ गएर सल्लाह लिएर उनी काम गर्थे। भनेपछि चलाख हुन् राजा महेन्द्र। राजा महेन्द्र दूरदर्शी हुन्, तर उनलाई राजा महेन्द्रलाई धर्मको याद आएन। नआएपछि उनले 17 सालमा वीरता उन्मूलन गरे। हाम्रा बाजे नीलकण्ठले गिरबाण युद्धलाई कुष्ठरोग हुँदा राजा रानीलाई दुईटैले हुँदा चण्डी पढ्दा पढ्दै कुष्ठरोग विषय भएपछि दक्षिणा दिएको वीरता म बसेको वीरता मैले त्यहाँ नीलकण्ठेश्वर एउटा मन्दिर बनाएर रुद्री गर्छन्, एउटा सबैको कल्याण होस् भनेर रुद्री पढ्छन्। एकजना बाउ त्यहाँ पनि रुद्री पढ्छन्।
हजुरले मन्दिर कति बनाइबक्स्यो अहिलेसम्म?
हजुर, मैले त्यति एउटा मात्रै हजुर, अरू अरू चन्दा दिएर दुई चार छ अरूलाई दिएँ, अरूले बनाएका मात्रै हुन्। मैले आफैले बनाउन लागेको चाहिँ त्यति एउटा हो। अनि त्यही पनि अरूको लगानी परेको छ, श्रमदान गरेका छन्, पैसा हालेका छन्।
अनि यत्रो सम्मानपत्र हजुरको कोठाभरि छन्, यी सम्मानपत्र त मान्छेले त्यत्तिकै दिएनन् होला पक्का पनि हजुरलाई।
अब यो यसो भयो, मलाई के छ भनिबस्छ भने एउटा मैले बुझेको कुरो के छ भने मैले धर्मको बारेमा भनिसकेको छैन, हजुरले भनियो, अब यतै भन्ने भएँ। अनि यो सम्मानपत्रको कुरा के छ भने मैले के बुझेँ भनिबस्दा भने पापीको जब दिन पुग्छ अनि यमराजका दूत आएर देह बाँधेर लान्छन्, अनि जम्मा 4 घडीमा 4000 लाख योजन यो पुर्याउँछन्, जानुपर्छ। 4 घडीमा पुर्याउँछन्। दूतले हिच्याउँछ, भूतले तर्साउँछ, भैँसीले हान्छ, यी सबै कुरा गर्दै पुर्याउँछन्। उहाँ पुर्याएपछि धर्मराजले तैँले धर्म गर्छु भनेर कबुल गरेपछि के के भन्, पट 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 भन्, पटपट्टि भन्नुपर्छ, नढाँटी भन्नुपर्छ, नढाँटी एक रति पनि साँचा कुरा पटपट्टि।
भन्छ राख कराई माथि अहिले पाक्दो छ तेल खटखटी भनेर सुनेको थिएँ। त्यो कुरो साँचो रहेछ भने त्यहाँ पुग्यो भने अब यो धर्मराजले सोध्नुभयो भने सबैको कल्याण होस् भनेर त गरेको थिएँ भनौँला भनेर, अनि सबैको कल्याण होस् भनेर गर्न लागेको त्यसरी हो। त्यो हो रहेछ साँचो भने, अब त हो कि होइन मलाई थाहा छैन। अनि त्यसैले यो सम्मान पत्र आएको चाहिँ त्यस्तै बनाउँछौँ, मन्दिर बनाउँछौँ अनि स्कुल बनाउँछौँ भनेपछि स्कुलमा के छ भनेपछि स्कुलमा बाउ पाँच प्रकारका हुन्छन्, मेरो आफ्नो छोरा छैन, बाउ पाँच प्रकारका हुन्छन्। जन्मा हुने छोरी दिने जगतमा, विद्या दिने खान दिने बखतमा, ठुला विपददेखि उतारिदिने, यी पाँच पिता हुन् जलपिण्ड दिने भनेको हुनाले अब त्यो पनि नहुनु हुने हो कि यिनीहरूले केही गर्लान् कि भनेर गर्ने होइन। अब त्यो स्कुल पनि त्यो मान्छे मरेपछि मैले जेठ 16-17 गते ती मरे, 17 साल भदौ 1 गतेदेखि मैले विद्यालय चलाएँ। किनभने अक्षर नचिनेर रहेछ यी सबै शोषकहरूले फटाहरूले खाने भए। तालुकदार पनि त्यस्तै गर्थे, कोही थिएन। अनि मैले स्कुल चलाएँ। होइन, मैले आफैले घरमा काकाको मचान मागेर चलाएँ। तालुकदारहरूले त्यसलाई अवरोध गरे अनि
सबैलाई आँखा देखाउने काम हजुरबाट शुभारम्भ भयो।
भयो। अनि गरेँ। अनि विद्यार्थी आउन दिएन। विद्यार्थीलाई राता दाना मिठाई किनेर ल्याएर खानिदिएपछि मिठाई खान आए अनि खाए, हिँडी गए। अनि फेरि बेलुका पनि मिठाई बाँडेपछि बेलुका खानालाई बसेर अनि पढे, त्यहाँ
मिठाई खान दिएर विद्यार्थी बोलाएर पढाउनु पर्थ्यो त्यति बेला।
पढायो। अब त्यसरी गरियो। अब यी धेरै छन्, यी भनेर सकिँदैन, चाँडै सकिँदैन। त्यसैले त्यहाँ साक्षरी बनाएँ। अनि पछि मैले त्यसलाई 10% चलाउँदा 129 रोपनी 3 लेखा छ। यो 110 आना 3 आना 10 आना 3 पैसा 3 दाम,
129 रोपनी
10 आना 3 पैसा 3 दाम। मेरा श्रीमती मेरो नाममा जम्मा रहेछ। घर बगैँचा सोलर बत्ती सहितको सबै मैले विद्यालयलाई दिएँ।
विद्यालयलाई।
अनि तेरो नाम राखिदिन्छु भने यहाँ कार्कीले, रामबहादुर कार्कीले, म मेरो नाम राख्दिनँ, यो मेरो नाम त बुवाले पनि नुहार गरेको बाहुन बजार ल्याएको, म त आफ्नो नाम बदलिदिन्न भने म त्यसै भन्दै गर्थेँ। अनि त्यो दिएँ। त्यसैको आम्दानीबाट 10% चल्छ। अनि अब अगाडि चाहिँ मैले आफैले तलब खुवाएर शिक्षकहरूलाई तलब खुवाएर अनि पछि गाउँलेहरूसँग धुरी पाथी साथी उठाएर गराएँ। 19 सालदेखि 600 रुपियाँ प्राइमरी स्कुललाई चाहिँ भयो। तर यहाँ चाहिँ पछि स्वीकृति मात्रै दिएँ भन्दा 5 देखि 10 क्लासको एकैचोटि स्वीकृति लगेर चलाएँ, अनुमति मात्रै दिएँ, पैसा दिनु पर्दैन भनेर। त्यो न्यावर थिए एउटा प्रमुख शिक्षा मन्त्री पनि उनी थिए प्रमुख। त्यति बेला न्यावरलाई प्रधानमन्त्री दिँदै हिँड्थे, मन्त्री परिषदको प्रमुख भनेर थिए, तिनैले दिए। अनि पिताम्बर भन्ने भाइ नाता पर्थे, विद्यार्थी थिए, तिनलाई लिएर गएर तीबाट स्वीकृति दिने 5 देखि 10 को एकैचोटि लिएर अनि 24 सालदेखि 24 साल पुस 3 गते अनुमति लिएर 24 साल वैशाख 1 गतेदेखि मावि चलाएँ। अनि त्यो मैले आफैले खर्च हालेँ, त्यो सबै लेखेर चलाउँदै गएँ। अनि अरूलाई पनि अलिअलि चन्दा सन्दा मागेँ। अब त्यो मेरो आमाका गहना छ, 50,000 रुपियाँ चाहिन्छ भने अब त्यो पनि भालोटी राखेर चलाएँ विद्यालय। अनि म 31 सालमा जेल परेको बेला मेरो त्यो गाउँको प्रधान पञ्च तालुकदारको भाइ थिए, तिनले यो चल्दैन भनेपछि एउटा मास्टर भएको छ, यो नचल्ने, यो खारिज गर्ने भनेर पठाएको छन्। म छुटेर गएपछि त विद्यालय खारिज भयो भनेर खाली गर्ने भनेर तयार भएछन्। अनि पुण्यप्रसाद भन्ने निरुला थिए, अनि तिनलाई चाहिँ त्यो प्रधान पञ्च सक्दिनँ भन्छ, खाली कसरी चल्छ होइन। अब उसले 7 क्लाससम्म चल्छु भन्यो, अब यहाँ 5 क्लासभन्दा हुँदैन, अब म चलाउँछु, म त्यो भयो भने पनि म एक्लै चलाउँछु भने। अनि कतिबेर 50,000 जम्मा गर्नु भनेको अहिलेको
50 लाख बराबर।
50 लाख करोडै बराबर थियो। अनि आमाका गहना राखेर 50,000 रुपियाँ भाटभटेनी राखेर चलाएँ। अनि मेरो विरोधमा त्यहाँ शिक्षा समितिको सदस्यले एउटा पदमबहादुर कार्की भन्ने थिए, यहाँ चल्दैन, यहाँ चल्दैन भने उनले एसएलसी पास गरेको थिए। यहाँ चल्दैन, च्यानममा विद्यार्थी छैन भनेपछि मैले भने यहाँ च्यानममा विद्यार्थी छैन, त्यो पदमबहादुरलाई पढ्न जा भन् पठाऊ, त्यो तँलाई राख्छु म, यहाँ विद्यार्थी छैन भन्दैछ तँलाई भने। त्यही भनेपछि तिनीहरूसँग भिड्दै त्यहाँ चलाएँ।
विद्यालयको स्थापना गरेँ, पढाएँ।
विद्यालय विद्यार्थीलाई स्थानान्तर गरेर पठाएँ। अनि 2जना विद्यार्थी ल्याएर एसएलसीमा 2जना राखेँ, एउटा भूप प्रसाद भन्ने, एउटा चाहिँ अहिले सुदर्शनका भाइ अहिले पनि छन्, एउटा चाहिँ एउटा बरो, 2जना 10मा अनि 4जना 9मा राखेर खोजेर ल्याएर राखेर फिस तिनीहरूको तिर्दिएर आफैले तिर्दिएर अनि त्यो थामे विद्यालय। अनि ती 2जनै पास भए, 4जना पास भए। अनि त्यसै गरी चलाउँदै गएँ। अनि 31 सालमा आर्थिक सहायता भयो। त्यो पछि टेन्ट पुलिस चलाउनलाई राख्नु पऱ्यो भने त 60,000 ल राख भने। अनि त्यो यो 31 सालमा पहिले चाहिँ 60,000को तमसुक ल्याएर अनुमति लगेको, पछि चाहिँ मेरो घर, दुईटा घर, बगैँचा अनि 129 रोपनी 10 आना 3 पैसा जग्गा, त्यसको प्रमाण यही छ, त्यहाँ छ, 10 आना 3 पैसा भन्ने मलाई दिएको।
31 सालमा 60,000।
त्यो दिए, त्यो दिँदा चला भने म राख्थिनँ भने। त्यसै गरी त्यो चलायो। अनि पछि क्याम्पस बनाउनु पऱ्यो भने अनि क्याम्पसमा दिएन। अनि मलाई उसले बाबुराम भट्टराई माओवादीको तिनी प्रधानमन्त्री भएको बेला चन्दादाता भनेर चन्दा दियो भनेर चन्दादाता भनेर मलाई सिफारिस गरेछन् यी पदम प्रसादले, भट्टराईले र यो जगतले। अनि कुल सचिव रहेछन् जगत, अनि लगेछन् बाहिरी डाटा दिए भनेपछि म गाउँ पञ्चायतको सदस्यदेखि गाउँ पञ्चायतका सबै पदमा भएको बसेको, अञ्चल पञ्चायतको सदस्यहरूको सभा प्रधान पञ्चायत उप प्रधान सबै भएको भनेर लेख्थेँ। अनि यसरी जेल गएको कुटाइ खाएको पनि भनेर लेखेको थिएँ। अनि यो पञ्चायतको सभापति अर्कैले भनेछन्। अनि मेरो घरमा बालकृष्ण ढुङ्गेल सांसद बस्थे, तिनलाई भन्न भन्दै जगत कुमारले भनेछन्, म मेरो मालिक कहाँ मलाई टिकट देऊ भन्न गइनँ, म अर्काले सिफारिस गरेर हुनु पऱ्यो र मलाई यति भयो, तपाईँले सक्नु भएन भने भयो भने होम प्रसादलाई ल्याएको थिएँ। होम प्रसाद अहिले पनि छन्, यहाँ छन्, यिनलाई त्यही भन, म अर्काले सिफारिस गरेर भन्न।
समादरणीय दर्शक महानुभावहरू, आज हामी 95 वर्षका वयोवृद्ध खिलनाथ अधिकारीज्यूको निवासमा आयौँ र उहाँसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ। उहाँका राजनीतिकदेखि लिएर धर्मकादेखि लिएर उहाँले स्कुल खोल्दाका कथाहरू पनि हामीले तपाईँमाझ पस्क्यौँ। 129 रोपनी जग्गा, घर जग्गा, फलफुलका सबै वृक्षहरू सबै सोलर सहितको घर चाहिँ उहाँले स्कुललाई दान दिनुभएछ। हामी सक्छौँ? त्यसै यो कोठामा प्रमाणपत्रै प्रमाणपत्र त्यत्तिकै भरिएका रहेनछन्। तर पनि उहाँ के भन्नुहुन्छ, म पापी हौँ, म अधर्मी हौँ, मैले केही जानेको छैन, कति साधु सन्तहरूले मलाई बाहिर देखावटी मात्रै हो, यसको भित्र केही छैन भनेर भन्नुहुन्छ। तर केदार चन्द्र टिभीको आँखाले उहाँलाई धर्मात्मी देखेको छ। पक्का पनि ज्ञानी सज्जन र धर्मात्मी व्यक्तिले म धर्मात्मी हौँ कहिले पनि भन्दैन, तर अन्तरङ्ग उहाँका भित्री भावहरू जब खुल्छन् नि, उहाँले कस्तो कर्म गर्नुभएको छ, उहाँका कर्महरू कस्ता छन् त्यो हेर्छ परमात्माले। परमात्माले बाहिरी आवरण हेर्दैन, परमात्माले भित्री आवरण हेर्छ।
उसको अन्तर मन कस्तो छ, उसको आत्मा कस्तो छ, कति पवित्रता छ, कति शुद्धता छ भनेर त्यो रामले, त्यो परमात्माले त्यो नै खोज्ने गर्दछ। हामीले आज उहाँका अन्तर्मनका भावहरू तपाईहरूलाई पस्क्यौँ। यो कार्यक्रमलाई हामी फेरि पनि जोड्नेछौँ र आज क्यामेरामा साथ दिने मेरी अर्धाङ्गिनी हेमा राधा तिमल्सिनालाई धन्यवाद दिँदै, खिलनाथ अधिकारीज्यूलाई विशेष विशेष धन्यवाद दिँदै आजको कार्यक्रमबाट म युवराज तिमल्सिना विश्राम लिन चाहन्छु। जय होस्, धन्यवाद।